नेपाल वायु सेवा निगमको व्यवस्थापन पक्षको सुधार गरी गुणस्तरीय सेवा विस्तार गर्न राज्यले जवाफदेहिता अपनाउनु पर्ने सम्बद्ध क्षेत्रका कर्मचारीहरूले बताएका छन्। उपत्यकामा आज आयोजित नेपाल वायु सेवा निगमको 49औं वार्षिक उत्सवका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाल वायु सेवा निगम कर्मचारी समन्वय समितिका संयोजक ओबी गुरुङले निगमको खस्कँदो सेवाप्रति राज्य मौन रहेको बताउनुभयो।
बेला बेलामा कुन दिशामा लाने भनेर यसलाई कहिले प्राइभेटाइज गर्ने भन्यो, कहिले जोइन्ट भेन्चरमा लाने भन्यो, कहिले कम्पनी एक्टमा लाने भन्यो। तर यस सन्दर्भमा कैयौँ रिपोर्टहरू तयार गरिए, तर त्यसको कार्यान्वयन कहिले पनि भएन।
उहाँले कि त सरकारले निगमलाई निजी स्तरमा हस्तान्तरण गर्नुपर्छ कि त आवश्यक सुधार गर्नुपर्छ भन्दै संसद चलेको बेलामा 17 दिनसम्म निगमका जहाजहरू थन्केर बस्दा कुनै आवाज नउठेको प्रति आपत्ति जनाउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पृथ्वी सुब्बा गुरुङले निगममा 25 वर्ष अवधि काम गरेका र रक्तदान गरेका कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। सरकारको पूर्ण स्वामित्व रहेको एक मात्र हवाई सेवा नेपाल वायु सेवा निगमसँग भएका 22वटा विमान मध्ये हाल 3वटा साना ट्विनेटर विमान र 2वटा मात्र बोइङ छन्। ती पनि घरिघरि बिग्रिने गरेका छन्। Suman Malla, ANA.com.np।